आजको हाम्रो विषय रहेको छ सङ्घीय संरचनामा आगामी बजेटको कार्यान्वयन र अहिले स्थानीय तहको निर्वाचनको मत परिणामहरू आइरहेको छ र यो मत परिणामपछि निर्वाचित पदाधिकारीहरू, निर्वाचित व्यक्तिहरू अब गाउँ, नगर, वडा, नगरपालिकामा जाँदै हुनुहुन्छ। उहाँहरूले भोलि गएर के काम गर्ने त? निर्वाचित व्यक्तिहरूलाई साधन स्रोत खोइ त? भोलि मेयर, उपमेयर, वडाध्यक्ष अथवा सबै तहमा उहाँहरू जानुपर्ने हुन्छ। निर्वाचित व्यक्तिहरूले बजेटको कसरी परिचालन गर्नेछन् र आगामी बजेट कस्तो बनाउनु पर्नेछ भन्ने विषयमा यतिखेर आज हामीसँग अर्थविद डाक्टर अधिकारी, त्यसैगरी प्रतिभा सुवेदी र डाक्टर रमेश पौडेल, उहाँहरू तिनजनालाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
डाक्टर अधिकारीले त मोडल बजेटै प्रस्तुत गर्दै आउनुभएको छ। यो बजेटको सङ्घीय संरचनालाई पनि हेर्दै आउनुभएको छ। अबको आजको दिनमा अब निर्वाचित भएका व्यक्तिहरूले, निर्वाचित पदाधिकारीहरू जुनसुकै राजनीतिक पार्टीका भए पनि उहाँहरू गाउँमा गएर जनताको काम गर्नुपर्छ। अब उहाँहरूले कुनै कार्यकर्ताको लागि मात्र नभएर जनताकै काम गर्नुपर्ने हुनाले जनप्रतिनिधिहरूले भोलिको दिनमा कसरी बजेटलाई परिचालन गर्नुपर्छ र त्यो बजेटको सही वितरण, सही परिचालन कसरी हुन सक्छ, अब चाहिँ अर्थ मन्त्रालयले बजेट बनाउन लागेको छ र बजेटमा सधैँ खोसाखोस हुन्छ। केन्द्रले बनाएको बजेट तल्लो तहसम्म जान सकिरहेको छैन। डाक्टर साहब,
हजुर, होइन, अब यो हेर्नु, सङ्घीय संरचना हामी सङ्घीयतामा अहिले प्रस्थान बिन्दुमा संविधानले त सङ्घीय भनिदियो होइन, तर हामी सैद्धान्तिक हिसाबले संवैधानिक हिसाबले सङ्घीय त भयौँ, तर त्यसलाई अभ्यासमा लैजाने हिसाबले व्यवहारमा उतार्ने हिसाबले चाहिँ प्रस्थान बिन्दुमा छौँ। स्थानीय तहको निर्वाचन हुने क्रममा छ। एउटा कुरा हामीले के विचार गर्नुपर्छ भने यो सङ्घीय शासन प्रणाली भनेको चाहिँ अलि प्राविधिक, बढी प्राविधिक हो र यसले के भन्छ, कानुनबाट हरेक कुराहरू निर्देशित भएको हुनुपर्छ, कानुनबाट स्पष्ट हुनुपर्छ भन्छ। र साथसाथै अर्को एउटा कुरा के छ भने तपाईँ देशलाई चाहिँ सङ्घीयतामा लैजाने तर व्यवहार चाहिँ असङ्घीय भइरहेछ। कतिपय राजनीतिक दलहरू, राजनीतिक नेतृत्व, सरकारमा बस्नेहरू, बजेट निर्माण गर्नेहरू, साधन र स्रोत विनियोजन गर्ने व्यक्तिहरूको पहिला मन सङ्घीय हुनुपर्छ, व्यवहार सङ्घीय हुनुपर्छ र एक अर्कालाई चाहिँ नि एउटा सहिष्णुता हुनुपर्छ, मिलेर काम गर्ने, सहकार्य गर्ने चाहिँ एउटा परिपाटीको विकास गर्नुपर्छ। र विश्वमा धेरै खालका सङ्घीय संरचनाहरू छन्, त्यसमा पनि हाम्रो सङ्घीय संरचना चाहिँ कस्तो भने अझ पृथक खालको, तपाईँको जर्मनको सङ्घीय संरचनालाई सहकारीमा आधारित सङ्घीय संरचना भन्छ, तर त्यसभन्दा पनि जर्मनको सङ्घीय मोडेलले पनि नेपालको जस्तो स्थानीय तहलाई यति अधिकारहरू दिएको छैन। हाम्रो छिमेकी भारतकोमा त स्थानीयलाई त प्रदेशमा राखिदिएको छ। त्यो हिसाबले हेर्दाखेरि अब एउटा चाहिँ नि सङ्घीयता किन चाहियो भनेर भन्दाखेरि हामी विकासको दृष्टिकोणले क्षेत्रीय हिसाबले असन्तुलनमा रह्यौँ।
हामीले सङ्घीयतालाई बुझेकै छैनौँ। यसको मतलब
सङ्घीयतालाई जरोबाट बुझ्न अझै बाँकी छ। सङ्घीयताको
सङ्घीयतालाई सिंहदरबारमा बस्नेले बुझेका छैनन् अथवा बुझ्न सकिरहेका छैनन्।
जति बुझ्नुपर्ने बुझेका छैनौँ, त्यो कुरा यथार्थ कुरा हो, जति बुझ्नुपर्ने बुझेका छैनौँ।
जस्तो अहिले स्थानीय तहको निर्वाचनले जुन खालको मत परिणाम आइरहेको छ, भोलि पनि पुरानै परम्परागत शैलीमा आफ्नै कार्यकर्तालाई बढी बजेट दिने अथवा आफ्ना मान्छेलाई बढी बजेट दिने भनेर बजेटको खोसाखोस हुन सक्ने अवस्था चाहिँ छ।
अब यसमा त्यसमा यस्तो छ, हामीले सङ्घीय संरचनालाई जुन ढङ्गले संविधानले रेखाङ्कन गरेका छ त्यहाँनिर त्यसका सबै संरचना बनाइसकेपछि ती कुराहरू क्रमशः कम भएर पनि जान्छन्। तपाईँले हिजो चाहिँ केन्द्रले नै तल्लो तहलाई तिमीलाई यो यो काम गर भनेर तपाईँले बजेटकै संरचना हेर्नुभयो भने के हुन्थ्यो भने केन्द्रीय बजेट र स्थानीय तहको बजेट राष्ट्रिय योजनाले भाग 1 र भाग 2 भनेर दुईटा बनाउँथ्यो र यतातिर अनुदान पनि दिन्थ्यो केही थोरै, तर साथसाथै केन्द्रबाट खटाइएका आयोजनाहरू पनि गर्थ्यो। अब त्यो संविधानले त्यो दिँदैन। अब तपाईँले प्रदेशभित्र के गर्ने, प्रदेशले भन्छ, प्रदेशभित्र स्थानीय तहमा आफ्नो क्षेत्राधिकारभित्र आफ्नो जोग्राफीभित्र काम गर्ने उसको अधिकार हो। त्यस कारणले त्यो भित्र जहिले राष्ट्रिय प्राथमिकता चाहिँ सर्व चाहिँ हुनुपर्छ। राष्ट्रिय प्राथमिकता सर्व नहुने होइन, तर राष्ट्रिय प्राथमिकतालाई सर्व गराउनलाई यही बजेट चाहिँ तिमीले यो आयोजना गर्ने भन्ने होइन, मेरो यो प्राथमिकता सर्व हुनुपर्छ, त्यस कारणले तिमीलाई बजेट चाहिँ हामीले साधन चाहिँ दिन्छौँ भनेर भन्ने हो। त्यसको लागि राष्ट्रिय प्राकृतिक तथा वित्त आयोग भनेर जुन संवैधानिक आयोग बनाउनु पर्ने त्यो नै बनाएका छैनौँ। एक दोस्रो नम्बरमा बजेटको कुरा गर्नलाई हिजोको आर्थिक कार्यविधिले अब काम गर्दैन। आर्थिक कार्यविधि अब फरक खालको आर्थिक कार्यविधि। अब बजेट निर्माण गर्ने सन्दर्भमा छुट्टै ऐनको आवश्यकता छ, जसले जस्तो उदाहरणको लागि म यहाँलाई भनौँ, स्थानीय तह र प्रदेश र स्थानीय तहले बजेट निर्माण त गर्न सक्छ, तर घाटा बजेटको व्यवस्थापन कसरी गर्ने भन्ने कुराको सङ्घीय कानुनले व्यवस्था गरे अनुसार हुन्छ भनेको छ है।
डाक्टर साहब, म आउँछु अब
त्यस कारण यी कुराहरू संरचनाहरू पहिला तयार गर्नुपर्छ।
प्रतिभा म्याम, यहाँ नारीवादी अर्थशास्त्री पनि हुनुहुन्छ र अहिले चाहिँ स्थानीय तहमा महिलाहरूको ठुलो सङ्ख्यामा उपस्थिति रहेको छ, जनप्रतिनिधिहरू दलित भनौँ महिला उम्मेदवारहरूको ठुलो सहभागिता छ। भनेपछि भोलिको दिनमा यो बजेटको तर्जुमा गर्दा महिला हक अधिकारका लागि, महिला विकासका लागि अथवा ग्रामीण क्षेत्रको विकासको लागि, नगरपालिकामा स्थानीय विकासको लागि कसरी चाहिँ बजेट तर्जुमा गर्नु पर्ला?
अब बजेट तर्जुमाको हिसाबले भन्दा अब जुन एउटा सङ्घीय प्रारूप हाम्रो देशमा आएको छ, अब त्यो भनौँ कति शासकीय स्वरूप कस्तो हुने भनेर कति शक्ति कति स्रोत कति लगाइएर यो आयो। अब यसमा चाहिँ मानसिकता अघि छलफल भएको जस्तै पहिला पहिला गाउँ विकास समिति, जिल्ला विकास समिति हुँदाखेरि चाहिँ टोटल कुल बजेटको 5-7% विनियोजन हुन्थ्यो, उहाँहरूलाई अनुदान हुन्थ्यो र साँच्चीकै त्यो पैसामा चाहिँ खोसाखोस कुन दलले बढ्ता आफ्नो हितमा प्रयोग गर्न पाओस् भन्ने नै हुन्थ्यो। र त्यो अनुपातमा त अब अहिलेको जुन संविधानले सङ्घीय कानुन अन्तर्गत गाउँ विकास समिति, नगर विकास समिति, स्थानीय निकायहरू जो 744 पहिले आए र आजदेखि फेरि 767 भनिएको छ, यो निकायहरूमा चाहिँ यसरी पहिला जस्तै अनुदानै पाउने आशा त राखेको होलान्, तर उहाँहरूले नै पहिला पनि त्यहाँ राजस्व, घर जग्गा रजिस्ट्रेसन, जिल्ला विकास र गाउँ विकासले आफ्नो स्रोत पनि थियो। अब आफ्नो स्रोत उहाँहरूको के हो र त्यसमाथि सरकारले त्यसमा अनुदान दिनु पर्यो र कार्यक्रम उहाँहरूले नै बनाउनु पर्यो। अब यसो भन्दाखेरि पनि अब कस्तो छ त भन्दा गत सालकै बजेट हामीले हेऱ्यौँ भने पनि आम्दानीभन्दा खर्च धेरै खालकै थियो। त्यति बेला 10 खर्ब हुँदाखेरि पनि बढी भयो भन्थ्यौँ भने अब स्थानीय यो पुनर्संरचना भइसकेपछि त बजेटको आकार पनि ठुलो हुन्छ र बजेटको आकार ठुलो हुनुको साथसाथै त्यहाँ जुन निकायमा अब गाउँपालिका नगरपालिकामा निर्वाचन हुँदैछ, एक महिनापछि सबै स्थिति पुरा हुन्छ, उहाँहरू आउनुहुन्छ र उहाँहरूले विकासको काम गर्नुपर्छ। उहाँहरूले अहिले चुनाव जित्नलाई धेरै धेरै हामी विकास गर्छौँ, सब अत्याधुनिक बनाउँछौँ भन्नुभएको छ। तर हाम्रो देशमा गर्नुपर्ने भनेको चाहिँ कृषिलाई नै बढी रकम छुट्याउनुपर्छ। अहिलेसम्म पनि 70% ती आधारित छन् र भन्नु महिलाहरू भनेको झन् धेरै ती नै छन् र अब युवा पुस्ता पनि बाहिरै जाने। अब अहिले भोट दिन जसरी सबै गाउँतिर जानुभएको छ, भोट दिन मात्रै जानुभएको छ, उहाँहरू फेरि फर्केर सहरतिरै आएको हुनुहुन्छ र त्यहाँ बस्ने मान्छेहरूलाई मलाई कस्तो लाग्छ भने गत वर्षको बजेटमा पनि विभिन्न कार्यक्रम आए, अहिले विभिन्न कार्यक्रम आउँदैन भनिएको छ, तर भइरहेको कार्यक्रममा निरन्तरता दिँदाखेरि पनि यति कृषिमा बढाइएको हुन्छ बजेट, तर त्यो महिलालाई यति भनेर तोक्यो भने चाहिँ महिला कृषकमा पुग्छ कि जस्तो मलाई लागेको छ। अनगिन्ती कार्यक्रमहरू छन्, तर यति प्रतिशत अब जस्तो 62-63 को बजेटमा महिला पुरुषको समानता विकासको लागि चाहिँ एउटा महिला पुरुष समविकासका लागि बजेट छुट्याउनु पर्यो भनेर थालियो र 63-64 अबदेखि नै 10% हुँदै हुँदै अहिले 20-22% सम्म भयो। तर गत वर्षको बजेटमा त्यो शीर्षकै हटाइएको छ। त्यो शीर्षक हटाइनु हुँदैन, किन भन्दाखेरि त्यसमा चाहिँ महिलाको क्षमता, महिलाको दक्षता, महिलाको आम्दानी, महिलाको रोजगारी र महिला आफ्नो क्षमता विकासको लागि त्यो पैसा हो। तर स्थानीय निकायमा के भन्नुहुन्छ उहाँहरू भने यो तालिमलाई किन चाहियो पैसा, यो तालिमलाई के पैसा चाहिएको, सबतिरको महिलाको संस्था ल्याएर एउटा नेटवर्किङ भनेर बनाउनुहुन्छ अनि त्यसलाई पैसा दिनुहुन्छ। अब सबैले त माग्छन् पैसा विकासको लागि भन्दा त्यो स्पष्ट हुनुपर्छ र त्यो महिला पुरुष समविकासको लागि छुट्याइने पैसा पनि छुट्याउनै पर्छ र कृषक महिलाहरूको लागि पनि भनेर केही आरक्षण राख्यो भने चाहिँ धेरै महिलाहरू कृषिमै भएका हुँदा अझ नेपालमै साउथ एसियामै सबभन्दा धेरै 11 वर्षदेखिका बालिकाहरू पनि कृषिमा संलग्नता धेरै छ।
हजुर, यहाँले कृषि कृषि भन्नुभयो। हिजो एकजना अर्थविदले कृषि होइन शिक्षा, किनभने कृषि गर्ने मान्छे छैनन्, कृषि गर्ने मान्छे विदेश पलायन भएका छन्। यदि शिक्षा नै प्रभावकारी भइदियो, शिक्षा बलियो भइदियो,
मान्छे छैन, होइन, त्यो त कुरै भएन। दक्षता क्षमता बढाउने भनेको शिक्षा
जस्तो अब भोलिको स्थानीय तहमा चाहिँ विश्वविद्यालय अथवा विद्यालय उच्च शिक्षालयहरू प्रभावकारी हुन सके र अनिवार्य शिक्षा अथवा निःशुल्क शिक्षा होइन, सबै वर्गले शिक्षा लिनुपर्ने एकै खालको शिक्षा।
होइन, त्यो त कुरै भएन। त्यो शिक्षामा पैसा बढाउँ भनेर या कसै कुनै अर्थशास्त्री कसैले भन्नै पर्दैन। जस्तो मान्छेले पहिला खानु पनि पर्यो। र अब अहिले भनौँ न, अब त 767 ठाउँमा 12 क्लास पास हुने विद्यालय उस्तै सुविधा सम्पन्न अस्पताल एकैचोटि त बन्दैन नि। आजसम्म चाहिँ जम्मा 105वटा राम्रो गर्न मिल्ने अस्पताल छन्। अब भोलि नै निर्वाचनपछि नै त्यहाँ सबै ठाउँमा अस्पताल सबै सुविधा सम्पन्न त आइसक्दैन। त्यो लानको लागि पनि त उनीहरूको प्र्याक्टिकल निड, आफूले दैनिक खाने लाउने स्वास्थ्य शिक्षा त अनिवार्य त्यहाँ सुधार हुनैपर्छ। र त्यसपछि अरू कुराहरू र पूर्वाधारमा पनि हामी ज्यादै पछाडि छौँ। पूर्वाधारमै पनि धेरै नसोचिकन चाहिँ विकास सम्भव छैन।
अर्थविद डाक्टर रमेश पौडेल, जस्तो अबको स्थानीय तहलाई कसरी साधन स्रोत सम्पन्न बनाउनु पर्ला अथवा अर्थ मन्त्रालयको बजेट जुन अहिले बन्दैछ आगामी आर्थिक वर्षको लागि, त्यो बजेट यो यस वर्षदेखि कसरी बनाउनु पर्ला?
धन्यवाद नवराजी। सर्वप्रथम त यो हामीले सङ्घीय संरचना गइसकेपछि अब स्थानीय निकाय स्थानीय तहसहितको एउटा संलग्नतामा कार्यान्वयन हुने यो पहिलो बजेट हो। तर सँगसँगै के पनि हो भने जुन बजेट अहिले नेपालको सरकारले ल्याउन तयारी गरिरहेको छ त्यो एउटा साधारण अवस्थामा आउने खालको बजेट पनि होइन, यो विशेष अवस्थामा आउने खालको बजेट हो। त्यसले गर्दा यसका यो बजेट आउन हुन्थ्यो कि हुन्थेन त्यसमा आफ्नै खालका राजनीतिक वाद विवादहरू होलान्, तर यसका त्यो असाधारण समयमा आउने खालको बजेट भएको हुनाले यसका आफ्नै खालका लिमिटेसनहरू, सीमितताहरू छन्। ती सीमितताहरूका बिचमा पनि अब नेपालको संविधानले जेठ 15 मा बजेटको तय गरेको र प्रतिपक्षले एक हिसाबले विरोध गरिरहेको अवस्था, बजेट समयमा आउनुपर्छ, चुनावभन्दा अगाडि पनि आउनु हुँदैन, चुनाव अगाडि गर भन्ने कुरा लागू नभएको परिवेशमा आचार संहिताबाट जोगिएर संविधानलाई कार्यान्वयन गर्ने हिसाबले यो बजेट आउने होला। त्यो हिसाबले आउँदाखेरि यो मलाई लाग्छ विगतका कार्यक्रमहरूको एउटा निरन्तरताको हिसाबले र राष्ट्रिय गौरवका केही आयोजनाहरूलाई परिमार्जित सहित त्यसलाई व्यवस्था गर्ने हिसाबले मात्र यो बजेट आउँछ भन्ने हाम्रो सर्वसाधारणको बुझाइ छ। त्यसरी हेर्दाखेरि जसरी आए पनि एउटा संरचनामा चाहिँ स्थानीय तहसहितको बजेट यो पहिलो बजेट हुँदैछ। त्यो बजेट आउने भएको नाताले हामीले यो बेलामा हेर्नै पर्ने कुरा के हो भने जब हामी सङ्घीयताको कुरा गर्दैछौँ र नेपालको संविधानको कार्यान्वयन भएको दोस्रो वर्षको हिसाबले पनि हामीले यसलाई हेर्दैछौँ भने तिनवटा कुरा संविधानले गरेको व्यवस्थालाई बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो के भने संविधानले एउटा समाजवाद उन्मुख अर्थतन्त्रको परिकल्पना गरेको छ। यो बजेटले विगतका कार्यक्रमहरूलाई निरन्तरता दिँदै त्यो कुरालाई कसरी छिटो त्यो समाजवाद उन्मुख अर्थतन्त्रमा पुग्न सकिन्छ भन्ने कुरालाई यसले ध्यान दिनुपर्छ। दोस्रो चाहिँ यो कसरी सम्भव छ त भन्दाखेरि हामीले जति सक्यो आर्थिक उत्पादन चाहिँ वृद्धि गर्ने र उत्पादनबाट वृद्धि भएको उत्पादनलाई त्यसको न्यायोचित वितरण गर्ने कुराको ग्यारेन्टी गर्नुपर्छ। जुनसुकै रूपमा बजेट आए पनि यी कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ। र तेस्रो चाहिँ भनेको के हो भने नेपालको संविधानले नै एउटा सार्वजनिक, सहकारी र निजी क्षेत्रलाई परिकल्पना गरेको छ। तिनटै क्षेत्रलाई उचित जिम्मेवारी दिने हिसाबले विगतमा जे जे प्रयत्नहरू भएका छन् ती प्रयत्नहरूलाई थप पुनर्वासित र व्यवस्थित गर्न जरुरी छ। अनि हामीले संहिताको संरचनामा गइरहेको परिवेशमा नेपालमा संहिताको आवाज किन उठ्यो? वास्तवमा नेपालमा संहिताको आवाज उठेको कारण के हो भने विगतमा जति पनि विकासहरू भए ती असन्तुलित भए, सन्तुलित विकासको मान्यताभन्दा पृथक रहे।
जस्तो म यहाँनिर एउटा कुरा जोड्न चाहन्छु,
म यति भेट्न दिनु, सन्तुलित विकासको मान्यताभन्दा बाहिर गएर यो संहिताको कुरा गएको हुनाले सरकारमा रहनेहरूले एउटा सन्तुलित विकासको अवधारणा लागू गर्न नसकेको हुनाले संहिताको आवाज उठेको। त्यसले गर्दा जुन कारणले संहिताको आवाज उठेको छ ती कारणहरूलाई सम्बोधन गर्दै आफ्नो लिमिटेसनभित्र रहेर यो बजेट कार्यान्वयनको चरणमा जाने गरी आउनुपर्छ भन्ने मेरो भनाइ हो।
बजेट भोलिको दिनमा नै सङ्घीयताको लागि बजेट जाँदा पनि बजेटमा आफ्ना मान्छेहरू अथवा आफ्नो कार्यकर्ताहरूलाई पो बढी बजेट जाने हो कि, जस्तो कि सांसद विकास कोषको कार्यक्रम त्यति प्रभावकारी हुन सकेन र सांसद विकास कोषको कार्यक्रम हरेक सांसदहरूले आफ्नो आफ्नो चाहिँ भोट ब्याङ्कमा, भोट पकेट एरियामा चाहिँ उहाँहरूले खर्च गर्नु बाँड्नुभयो होइन। भोलि यस्तै खालको बजेट फेरि स्थानीय तहमा नै बन्यो भने के हुन्छ? जसरी उहाँहरू आज निर्वाचित भइरहनु भएको छ, यो वडामा मेरा मान्छेले बढी मलाई बढी भोट दिएका छन्, म यहाँ बढी खर्च गर्छु, त्यहाँबाट मलाई भोट आएन, म यहाँ खर्च गर्दिनँ, अथवा त्यसरी उहाँहरूको दृष्टिकोण बन्यो भन्ने निर्वाचित व्यक्तिहरूको बन्यो भने के हुन्छ भन्न खोजेको।
त्यसमा चाहिँ हामीले जान्नुपर्ने एउटा कुरा के हो भने केन्द्रमा जस्तो ढङ्गले एउटा एक खालको सोच लिएर केन्द्रीय नेताहरूले जसरी पहल गर्छन्, एउटा सानो झुम्मको बिचमा एउटा एक खालको सहमति गरेर सारा देश चलाउने खालको कुरा हुन्छ नि, त्यो त्यति सम्भव छैन। अब स्थानीय तहमा तपाईँले मान्छेको जित र हारको कुरा गर्नुभयो भने तपाईँको एउटा मनज्ञ सङ्ख्या चाहिँ बराबर भएर गोला प्रथाबाट जित हार निर्णय गरेका ठाउँहरू पनि छन्। तपाईँले 100 भन्दा कमको अन्तरले के अरे निर्वाचनमा गाउँपालिका प्रमुख, नगरपालिका प्रमुख, उपप्रमुखहरू जित र हार भएको अवस्था पनि छ, होइन? र त्यहाँ चाहिँ तपाईँको विभिन्न तबकाका मान्छेहरूको प्रतिनिधित्व पनि भएको छ। त्यो सबै कुरालाई तपाईँले हेर्नुभयो भने तपाईँले भनेको कुरो लागू गर्न त्यति सजिलो चाहिँ छैन होला। अपवादको रूपमा केही एक दुई ठाउँहरू जालान्, तर स्थानीय स्तरबाटै विकासप्रतिको चेतना जसरी बढेको छ, मान्छेहरूको बिचमा जुन खालको एउटा प्रतिस्पर्धात्मक भावना बढेको छ, अहिले गाउँ गाउँमा मान्छेहरू आफ्नो सन्तानहरू विदेशमा बसिरहेका छन्, होइन, ती मान्छे पनि त्यहीँ छन् र विदेशबाट पनि ती सन्तानहरूले के भन्छन् भने हेर है यो कुरो चाहिँ गर्नु हुँदैन, यो कुरो गर्नुपर्छ भनेर उनीहरूले सिकाइरहेका छन् र उनीहरूको सन्तानहरू विकसित देशहरूमा बसेको जीवनस्तरको बिचमा फरक के छ, नेपालमा फरक के छ, किन नेपाल पछाडि परेको छ, स्थानीय तहमा कस्ता कस्ता बदमासीहरू हुन्छन् भन्ने कुरा मैले सबै देशैभरि जानेका छन् मान्छेले त म भन्दिनँ, तर त्यो खालको चेतनाको प्रादुर्भाव चाहिँ भएको छ। त्यो मिडियाको कारणले होला, त्यो चाहिँ नेपालीहरू बाहिर गएर बस्ने जाने आउने क्रम बढेको कारणले गर्दा होला, वा उनीहरूको चेतना स्तर र शिक्षाको कारणले पनि होला।
भने जनप्रतिनिधिहरू झुक्क
त्यसले गर्दा केही केही अपवादहरू होलान्, तर समग्रमा देशको विकासको एउटा गति पक्राउनको लागि स्थानीय निकायले ठुलो भूमिका खेल्छ भन्ने लाग्छ।
म्याम के भन्नुहुन्छ?
जस्तो अब यत्रो 19 वर्ष 20 वर्षसम्म स्थानीय निकायमा चुनाव भएन, त्यति बेला एउटा सचिव पनि कतै पुगेको थिएन र कतै पुगेको थियो भने अब जस्तै भए पनि यो चुनाव त यति आवश्यक छ, थियो, भइरहेछ, यो राम्रो कुरा हो र चाहिँ उनीहरू त उत्तरदायी हुन्छन् नि, जवाफदेहिता कायम हुन्छ। अब यसै गरिकन केन्द्रमा बसेर बनाइदिएको कार्यक्रम, त्यहाँ पठाइदिएको कार्यक्रममा उहाँहरूको बोली त्यति पुग्दैन थियो भने त अब त जस्तो चुनावमा नेताहरूले भनिरहनु भएको छ सिंहदरबार ढोका ढोकामा भनेर भन्दा उहाँहरूको आफ्नो स्थानीय निकाय नै ती नै भएपछि त उहाँहरूको वर्चस्व त्यो के भयो भन्ने कुरा, यी कुराहरू त राम्रै हुन्छन् पहिलाभन्दा।
भनेपछि अब भोलिको दिनमा
अब यो जसरी कुनै विशेष कार्यक्रमहरू मैले यहाँ भनिरहनु पर्दैन, राजनीतिक रूपमा नै कार्यक्रम ल्याउने र बजेटको कार्यक्रमहरू पनि राजनीतिक रूपमा नै बाँड्ने कार्यक्रम पनि भएकै हो, तर अब त्यो कम हुन्छ।
जस्तो सांसद विकास कोष, हिजोको दिनमा सांसद विकास कोषको कार्यक्रमको बजेट पनि प्रभावकारी भएन भन्ने कुरा आइरहेको छ मिडियामा।
सांसद विकास कोषको त अब अझ मलाई छक्क लाग्छ, उहाँहरूले भूकम्प पीडितहरूले पाल नपाउँदाखेरि सांसद विकास कोषमा चाहिँ पैसा धेरै चाहियो भनेर आफ्नै लागि वकालत गर्नुभयो। उहाँहरूले आफ्नै लागि मात्रै 601 ले वकालत गरिरह देख्दाखेरि पनि जुन सुविधा बजारमा आइराखेको छ कि त सबै सुविधा उहाँहरूलाई नै चाहिने, स्रोत पनि उहाँहरूलाई नै चाहिने। अब स्थानीय निकायमा चाहिँ यही ट्रेन्ड हुन्छ भन्ने मलाई लाग्दैन। उहाँले अहिले भर्खर भन्नुभयो जस्तै जित हार पनि थोरै सङ्ख्यामा भएको छ, पार्टी कति छन् कति छन्, समूह कति छन् कति छन्। अब तर त्यो बोल्ने, जाने, आफ्नो कुरा राख्ने, जब कानुनले नै संविधानमै स्थानीय निकायलाई त्यतिका अधिकारहरू सूचीकृत गरेर राखेपछि उहाँहरूको आफ्नो भोइस चाहिँ, आफ्नो बोली चाहिँ बलियो नै हुन्छ।
डाक्टर साहब,
हेर्नुहोस्, अब यहाँ दुईटा
उहाँहरू दुईजनाहरूले अलिकति सांसद विकास कोषको कार्यक्रम प्रभावकारी भएन र डाक्टर साहब, म एउटा कुरा फेरि पनि यहाँसँग के जान्न चाहेँ भने हिजोको दिनमा जसरी बजेट निर्माण भएको थियो, स्थानीय तहमा बजेट पुग्दैन थियो, धेरै कार्यक्रम धेरै चाहिँ बजेटका नाममा बजेट विनियोजन हुन्थ्यो तर बजेट खर्च नै हुँदैन थियो र उहाँले सिंहदरबारमा आएर बजेट चाहिँ एउटा ठाउँ ठाउँको बजेट लेखिदिनुहुन्थ्यो।
ठिक छ। अब यो हजुर,
तर अब भोलिको दिनमा भोलि चाहिँ निर्वाचित भएर जाने व्यक्तिहरूले चाहिँ कसरी बजेटलाई खर्च गर्नु पर्ला, त्यो बजेट कसरी चाहिँ उहाँले पाउने प्राप्ति गर्ने भन्ने कुरा हो।
अब यो एउटा हेर्नुहोस् प्रवृत्तिको कुरा हो। एउटा अन्तर्राष्ट्रिय उसमा एउटा इकोनोमिक टर्ममा एउटा चाहिँ नि पोर्क ब्यारेल पोलिटिक्स भन्छ के। पोर्क ब्यारेल पोलिटिक्स भनेको अमेरिकाको निर्वाचनमा पनि त्यो कुराहरू उठाएको थियो, युरोपमा पनि आयो। त्यो के भनेदेखि राजनीतिज्ञहरूले आफ्ना कार्यकर्ताहरूको लागि आफ्नो पकेटमा राज्य कोषबाट, ट्रिजरीबाट, कफरबाट पैसा लैजाने, त्यो चाहिँ शून्य त हुँदैन। हेर्नुहोस्, अब यो के छ भने अब एउटा चेतना, हामी कहाँ चेतनाको कुरा गर्नुहुन्छ भने तीन खालको चेतनाको कुरा, एउटा सामाजिक राजनीतिक चेतना, एउटा सामाजिक चेतना र एउटा समृद्धि अथवा आर्थिकको विषयको चेतना। राजनीतिक चेतना यो 10-15 वर्षमा व्यापक रूपमा राजनीतिक चेतना वृद्धि भयो, त्यो चाहिँ अलिकति परिष्कृत हुन बाँकी छ। सामाजिक चेतना त्यसको ग्राफ आदि आदिमा छ र खास गरी आर्थिक र समृद्धिको विषयको चेतना चाहिँ अझै पनि हामी कहाँ कमै छ। किनभने त्यो दुईटा कारणले, एउटा चाहिँ तपाईँले पोलिटिसियनहरूमा पनि आर्थिक विषयलाई अगाडि बढाएन भने हामीले राजनीतिक हिसाबले जुन जुन कुराहरू गरेका छौँ, ल्याउन खोज्यौँ, त्यो कुराको संरक्षण गर्न, त्यसलाई सम्वर्धन गर्न, दिगो बनाउन सक्दैन भन्नेको चेतना बल्ल भर्खर भर्खर आउँदैछ। र आम जनतामा पनि एउटा चाहिँ राज्य कोषबाट खर्च भएर जाने हाम्रै पैसा हो, त्यो कहाँनिर कसरी खर्च गर्छन् हुन्छ, बजेट कसरी निर्माण हुन्छ, त्यसको कार्यान्वयन कसरी हुन्छ, त्यसको अनुगमन कसरी गर्ने भन्ने कुराको जानकारी एउटा नभएको अथवा त्यता चासो पनि नभएको। अहिले तपाईँले हेर्नुहुन्छ भने बजेट निर्माणको सन्दर्भमा खोइ कुरा आएको, राजनीतिक कुरा एकदम पेपरहरूमा आइराखेको छ, जहीँ तहीँ चाहिँ छ है, मारामार छ। तर बजेट निर्माण 15 गते बजेट आउँदैछ, बजेटको प्राथमिकताको कुरा सन्दर्भमा खोइ कुरा भएको होइन।
डाक्टर साहब एउटा कुरा भनिदिनु न, यो बजेटमा जो अर्थमन्त्री जुन पार्टीका हुन्छन् उनीहरूले आफ्ना मान्छे र आफ्नो कार्यकर्ताहरूलाई बढी बजेट दिन्छन्, बाँड्छन् भन्छन् नि हो।
अब होइन, त्यो कुरा पहिला भइराखेको हो, नभएको होइन। अझै पनि भोलि राष्ट्रिय स्तरका आयोजनाहरूमा तपाईँलाई म एउटा उदाहरण भन्छु, त्यो भएको छ भन्ने कुरा त स्पष्टै छ, भोलि पनि हुन सक्ने सम्भावनाहरू हुन्छ। तर कति हामीले चेक एन्ड ब्यालेन्स त्यसलाई गर्न सक्छौँ?
अब म फेरि अर्को प्रश्न गर्छु, जस्तो अलिक धेरै
म तपाईँलाई यसैमा उदाहरण दिन्छु। राष्ट्रिय गौरवका आयोजना भनेर 21वटा छन्। राष्ट्रिय गौरवका आयोजना भने के हो त भनेर मापदण्ड तपाईँ नेपाल सरकारसित खोज्नुहोस् त। म राष्ट्रिय योजना आयोगमा हुँदाखेरि मैले के भन्यो भने राष्ट्रिय गौरवका योजना क्याबिनेटबाट डिसिजन गर्नको लागि, यो राष्ट्रिय गौरवको हो भन्नको लागि, राष्ट्रिय गौरव हुनको लागि राष्ट्रिय अर्थतन्त्रमा त्यसको के योगदान हुने, जब क्रिएसनमा त्यसको के योगदान हुने, सामाजिक उसमा विकासमा के योगदान हुने, त्यो कुराहरू पहिला स्पष्ट भएपछि पो अनि यो राष्ट्रिय गौरव हो भने। एकजना आयो प्रधानमन्त्री, यसलाई लायो मेरो क्षेत्रमा अथवा मलाई प्रभाव पार्यो, मलाई यसलाई राष्ट्रिय गौरव भन्यो भने यो चाहिँ एखारी अघि मैले भने जस्तो पोर्क के अरे ब्यारेल पोलिटिक्सै हो नि है। त्यस कारणले यो 100% एकैचोटि जान्छ भन्ने त होइन। तर तपाईँले भन्नुभएको जस्तो हिजोको कुरा चाहिँ अब मिनिमाइज किन हुन्छ भने, त्यो कुरा मिनिमाइज चाहिँ किन हुन्छ भने तपाईँले संविधानले नै संरचना भनिसक्यो। एउटा चाहिँ तिमीले अब विश्वका परिपाटीहरू हेऱ्यो भने जस्तो चाहिँ नि पहिलो पुस्ताका संघीयतामा हेर्ने हो भने जस्तो स्विजरल्यान्डको कुरा, क्यानाडाको कुरा गर्नुहुन्छ, अस्ट्रेलियाको कुरा गर्नुहुन्छ भने 60% चाहिँ नि 80% चाहिँ नि खर्च तल्लो तहबाट हुँदो रहेछ। हाम्रो संविधानले पनि अहिलेको संरचनालाई हेर्ने भने 80% खर्च प्रदेश र स्थानीयले गर्न पाउँछ अब, तर त्यो गर्ने क्षमता विकास गर्नुपर्छ।
डाक्टर एउटा कुरा जस्तो हामीका कतिपय नगरपालिका गाउँपालिकाहरू पर्याप्त साधन स्रोत नभएका विपन्न एउटा चाहिँ ग्रामीण परिवेशका पनि छन् र उहाँका उम्मेदवारहरूले चाहिँ मेयरका उम्मेदवार होस् जोसुकै होस् होइन, उहाँले जनतामा धेरै आश्वासन दिनुभएको छ विकासको र विकास परिवर्तनको, तर खर्च गर्ने पैसा छैन, साधन स्रोत छैन। यो कुरा अझ पनि हामीले त्यो कुरा ल्याउन पाएदेखि अझ उहाँहरूले भोलि कसरी बजेट परिचालन गर्ने?
एक राम्रो कुरा गर्नुभयो तपाईँले, बडो चुनौतीपूर्ण कुरा नै यही छ। यहाँनिर के छ भने अब अहिले हाम्रो स्थानीय तह हिजो केही न केही संरचना त थियो नि स्थानीय तहमा, संवैधानिक चाहिँ थिएन, तर कानुनबाट विकेन्द्रीकृत गरेका थियौँ। 20 वर्षसम्म हामीले स्थानीय जनप्रतिनिधि चाहिँ दिन सकेनौँ। यद्यपि संरचना थियो, स्थानीय वित्त आयोग भनेर थियो, त्यसले सूत्रहरू बनाइदिएको थियो, तपाईँले स्थानीय स्वायत्त शासन ऐन थियो, नियमावली थियो।
डाक्टर साहब म एउटा कुरा जस्तो हिजो गाविस सचिव र त्यहाँ सर्वदलीयको नाममा पनि केही बजेट हिनामिना भयो अथवा काम त केही भयो होला तर बजेटको सदुपयोग भएन र त्यहाँ बजेट हिनामिना भयो भन्ने कुरा उठेको थियो।
मैले त्यसलाई भन्दैछु,
रमेश डाक्टर साहबले अलिकति
होइन, मैले तपाईँलाई चाहिँ त्यो अहिलेको चाहिँ आत्मनिर्भरको कुरा गर्नुहुन्छ नि, त्यो कुरालाई अहिले मैले सक्दिउँ, अनि त्यसपछि हामी कुरा गरौँला। अहिले त्यसलाई बेन्चमार्क त मान्नु पर्यो। अहिले भएको कुरालाई हो, अधिकार हामीले अहिले धेरै दिएका छौँ, त अधिकार प्रयोग गर्ने खालको क्षमता विकास गर्न बाँकी छ। तपाईँले अहिलेको स्थानीय तहको केन्द्रीय संरचनामा हेर्ने हो भने स्थानीय तहले गाउँ विकास समितिको 5 देखि 7% भन्दा कुनैको छँदै छैन, आफ्नो बजेटको 5 देखि 7% भन्दा आफ्नो स्रोतबाट बेहोर्न सकेका छैन। समग्र हिजोका तिनटै चाहिँ खालका स्थानीय प्रदेशको हेर्ने 13 देखि 18% मात्रै छ, बाँकी चाहिँ केन्द्रले दिनु परेको अवस्था छ। अहिले हामीले जुन स्थानीयमा जान्छौँ अधिकार त पाए, तर एउटा कुरा के हुन्छ भने अब तपाईँलाई भौतिक संरचना पनि चाहियो। अब त्यहाँ निर्वाचित भएर गएका मान्छेहरू चाहिँ नि त्यहाँ प्रादेशिक सभा र स्थानीय सभा पनि परिषद पनि हुन्छ, ओडासम्मका भौतिक संरचना बस्ने ठाउँ चाहियो, प्रशासनिक जनशक्ति चाहियो, प्रविधि चाहियो, त्यो सबैलाई रातारात साधन व्यापक माग हुन्छ, व्यापक माग हुन्छ। तर राजस्व आर्जन गर्ने क्षमतालाई रातारात बढाउन सकिँदैन। हिजो चाहिँ 412 रुपियाँ जम्मा वार्षिक राजस्व प्राप्त गर्ने गाउँ विकास समिति छ, त्यसले आज खुबै गऱ्यो भने 4,12,000 बनाउला। तर उसको चाहना कति हुन्छ भने अब अहिलेको संरचना अनुसारलाई कमसेकम पनि वार्षिक 4-5 करोड रुपियाँ त चाहिन्छ उसलाई, होइन?
अहिलेकै संरचना धान्ने हो भने पनि। त्यस कारणले गर्दा त्यो कुराहरू चाहिँ मुख्य चुनौती हो र नेपालको समग्र बजेटमा यसपालिको चालु बजेटमै पनि 54% राजस्वले बिहोर्छौँ र बाँकी चाहिँ 46%को लागि हामी वैदेशिक सहयोग र आन्तरिक ऋण उठाउँछौँ भनेर भनेको अवस्थामा यो कुरालाई भोलि हामी कसरी व्यवस्थित गर्ने र यसलाई हाम्रो अर्थतन्त्रलाई संविधानले भने जस्तो समृद्ध, स्वतन्त्र, आत्मनिर्भर बनाउने भन्ने कुरा चाहिँ मुख्य चुनौती हो।
डाक्टर रमेश पौडेल,
यसमा नि मेरो के हो कुरा जस्तो लाग्छ भन्दाखेरि सबभन्दा पहिला हामीले, म त्यसैमा जाँदैछु।
भोलि गाउँपालिका नगरपालिकामा जानुहुने
हिजोका दिनमा जुन ठाउँको प्रधानमन्त्री भयो त्यो ठाउँको विकास भयो, जुन ठाउँको अर्थमन्त्री भयो त्यो ठाउँको विकास भयो। तपाईँले विराटनगर र काठमाडौँको तुलना गर्नुहोस्, तपाईँले धनकुटा र काठमाडौँको तुलना गर्नुहोस्, यो हिजोको प्रवृत्ति हो। त्यो प्रवृत्तिको पुनरावलोकन हुन्छ कि भन्ने डर तपाईँमा भयो जस्तो त्यो ममा पनि छ, अरू सर्वसाधारणको बिचमा पनि छ।
हाम्रो सोच चाहिँ केन्द्रीकृतै हुने हो कि भन्ने कुरा, व्यवहारमा हामी सङ्घीयतामा जाँदैनौँ कि?
एकछिन त्यो भएको हुनाले त्यसलाई नियन्त्रण कसरी गर्ने भन्ने सन्दर्भमा संविधानले परिकल्पना गरेको कुरा पनि के भने वित्तीय आयोगको व्यवस्था गर्ने भन्ने भनेको छ। त्यो वित्तीय आयोग बनाइसकेपछि वित्तीय आयोग बनाउने भन्ने कुरालाई मात्रै व्यवहारमा लागू गर्न सकियो भने त्यसले सङ्कलित बजेटलाई जस्तै कुनै एउटा गाउँपालिकाले सर्टेन एमाउन्ट चाहिँ राजस्व सङ्कलन गर्यो, त्यो सङ्कलन गरेको राजस्वलाई त्यो गाविसको प्रोफाइल समेत हेरेर कति त्यहाँ खर्च गर्नुपर्ने, कति माथिबाट दिनुपर्ने, कति अन्य स्रोतबाट जुटाउनु पर्ने भन्ने कुरा एउटा विवेकशील अथवा चाहिँ एउटा भनौँ न एउटा मापदण्डमा चल्ने राजनीतिक नेता, कार्यकर्ता, पार्टी जोसुकैले पनि त्यो लागू गर्नुपर्छ। त्यो लागू गर्न सकिएन भने अबका दिनमा हिजोदेखि 400, 300, 500 वर्षको इतिहासमा नेपाल जसरी यहाँसम्म आयो अबको 5 वर्ष त्यसरी जान सक्दैन। त्यो भएको हुनाले एउटा हिजोका एउटा खेलाडीहरूले भन्ने गर्छन् नि, झेल्ली गरेर जित्ने, गेम जित्ने र हार्ने त्यो जमाना गयो। अब त्यो लोकतन्त्रको प्रादुर्भावसँगै
हजुर, म भनेपछि उहाँहरूले अब स्थानीय तहमा कामै गर्नु पर्यो अनि काम गर्नलाई साधन स्रोत भोलि पनि दिन भोलि नगरपालिकाका प्रमुखहरू फेरि सिंहदरबार धाउनुपर्ने अवस्था आउँछ कि आउँदैन?
काम गर्नै पर्छ, काम गरेर देखाउनुपर्छ, साधन स्रोतको न्यायोचित वितरण गर्नै पर्छ। त्यसको निम्ति धाउन पनि पर्ला कतिपय अवस्थामा। स्थानीय साधन स्रोत छँदै छैनन् भने एकदम बुद्धि विवेकहीन ढङ्गले साधन स्रोतको बाँडफाँड गरियो भने त्यस्तो अवस्था आउन सक्छ। त्यो नआओस् भन्नका लागि नै वित्तीय संरचनालाई कसरी विश्लेषण गरेर न्यायोचित वितरणको सिद्धान्तमा कसरी त्यसलाई लैजाने भन्ने कुरालाई निर्कुल गर्नका लागि नै वित्तीय आयोगको अवधारणा ल्याइएको हो। त्यसले त्यो काम जतिसक्दो छिटो वित्तीय आयोग बन्नु पर्यो। वित्तीय आयोगले त्यो खालका तमाम खालका समस्याहरूलाई एनालाइसिस गरेर विश्लेषण गरेर कहाँ के हुनुपर्ने त्यो कुराको किटान जतिसक्दो छिटो गर्नु पर्यो। जति ढिलो गरियो त्यति चाहिँ तपाईँले भनेको कुरा डरको रूपमा देखिन सक्छ।
प्रतिभा म्याम, जस्तो यहाँ चाहिँ अर्थशास्त्री पनि हुनुहुन्छ, महिला अर्थशास्त्री पनि भनिरहेको छु मैले, अनि उपप्रमुखहरू सबै नगरपालिकामा महिलाहरू नै हुनुहुन्छ अधिकांश, र वडाध्यक्ष पनि महिला आउनुभएको छ र प्रत्येक गाउँपालिका नगरपालिकामा पनि महिला दलितहरू हुनुहुन्छ महिलाको रूपमा। उहाँहरू भोलि गएर नाम मात्रै राख्नुहुन्छ कि उहाँ उपप्रमुखहरूले काम पनि गर्नुहोला अथवा उहाँहरूले काम गर्ने अधिकार पनि रहला?
होइन, अब यस्तो हो, 40% महिलाहरूको लागि जुन स्थानीय निकायको लागि व्यवस्था गरियो त्यो राम्रो कुरा हो। यद्यपि चुनावको रिजल्ट भइसक्दा उहाँहरू 40% त आउने देखिएको छैन र कति ठाउँमा मेयरमै जित्नु भएको छ र कति ठाउँमा मैले अहिले हेरिराखेको छु मेयर एउटा पार्टीको हुनुहुन्छ भने उपमेयर अर्को पार्टीको भए पनि अगाडि नै आइरहनु भएको छ। महिलाहरू आएका छन् र उहाँहरूले चाहिँ काम गर्न नपाउने भन्ने पनि हुँदैन। काम अब त्यो संरचनाभित्र आइसकेपछि उहाँहरू त निर्णयमा आउनुभयो नि, जबकि निर्णय बाहिर भएका महिलाहरू नगरपालिका परिषद, गाउँ परिषद सबैभित्र आइसकेपछि उहाँहरूको सहभागिता हुन्छ। तर जस्तो कतै कतै अब उहाँहरूको दक्षता विकास त महिलाको मात्रै होइन, अब यो सङ्घीय प्रारूप आइसकेपछि यो सबैको दक्षता क्षमता विकासमा जोड दिनुपर्नेछ एउटा कुरा। अब अर्को कुरा चाहिँ यहाँ चलिरहेको जसरी महिलाहरूले चाहिँ त्यो निर्णयमै आए भने पनि बजेटको बाँडफाँडमा केही गर्न सक्दैनन् कि भन्ने तपाईँले आशंका व्यक्त गर्नुभयो। त्यो बिस्तारै अब सिक्छन्, अब भर्खर त उनीहरू आए, उनीहरूले सिक्छन्। र अर्को कुरा चाहिँ नि कति ठाउँमा त निर्णायक नै जितेका पनि छन्। अब जसरी यो पैसा एकदम महत्त्वाकांक्षी चाहिँ कसरी देखिएको छ भने अब उपप्रमुख प्रमुखहरूलाई पनि तलब राखेको छ, वडा अध्यक्षहरूलाई पनि पहिला त्यस्तो तलब हुँदैन थियो, अहिले तलब राखिदिएको छ। अनि त्यो आम सदस्य जुन महिला थिए, एक महिला र एक दलित, उनीहरूले चाहिँ भत्ता पाउने, 3टा मिटिङ हुने भनेको छ। त्यो पैसा नपाउने ठाउँमै धेरै महिला छन्। तर अब खुसीको कुरा चाहिँ के छ भने एउटा कानुनन निर्णय गर्ने निकायभित्र महिलाहरू आउन थालेपछि उनीहरूले त्यसमा भाग लिने, निर्णय भाग लिन्छन्। र अर्को कुरा चाहिँ तिमीहरू महिला आयौ, तिमीहरूले हाम्रो लागि काम गर्नुपर्छ भन्ने दबाब पनि उनीहरूलाई आउँछ। र अब स्थानीय निकायमा जस्तो हिजो के गल्ती भएर चाहिँ यसरी विकास भएन त, जस्तो किन सङ्घीय शासन आयो त भन्दाखेरि पिछडिएका, भेदभावमा परेका यिनीहरूलाई चाहिँ राष्ट्रले सम्बोधनै गरेन भन्ने आवाज आएर नै यो सङ्घीय प्रारूप आयो। अब त्यस्तै र यो बाँडफाँड गर्दाखेरि पनि जस्तो अब सिधै अर्काले दिएको पैसामा तिमीहरूले यति गर्ने थियो भने अब उहाँहरूले आफै त्यहाँ उठाउनुपर्छ। अब कसरी पैसा आर्जन गर्ने त केन्द्रमा मात्रै हेरेर त भएन। अधिक अब एउटा चाहिँ समस्या हामी कहाँ के छ भने पूर्वाधार विकास कठिन भएको छ, अनि उहाँहरूको दक्षता क्षमता शिक्षामा कमी हुँदा हुँदै पनि कानुन चाहिँ यस्तो अत्याधुनिक आइसकेको छ कि अब त्यो कानुनले दिएको प्रावधानहरू उपयोग गर्न नै उहाँहरूलाई नै तालिम, सुविधा, क्षमता, दक्षताहरू विकास गर्नुपर्छ। अघि कुरा आयो नि शिक्षाको, शिक्षाको त कुरै छैन, त्यो त त्यसमा त राष्ट्रले लगानी गर्नुपर्छ नै पर्छ। तर अब यहाँ समस्या के छ भने एकैचोटि सुविधा सम्पन्न अस्पताल, एकैचोटि सुविधा सम्पन्न कलेज, सबै थोक चाहिँ त्यहाँ कसरी पुग्छ भन्ने चाहिँ यो महत्वाकांक्षी चाहिँ एकदम महत्वाकांक्षी छ। अब हामी 10 खर्बकै पोहोरको बजेटलाई बढी भयो भन्थ्यौँ, अब त्यसको तुलनामा त तेब्बर चौबर बजेट चाहिनेछ निर्वाचन समेत हेर्दाखेरि।
यसमा यो स्रोत जुटाउने कुरामा जब तपाईँले कुरा गरिराख्नु भएको छ नि, स्रोत जुट्ने सम्भावना, स्रोतको बाँडफाँड केन्द्रीय तहबाट हुने, उपल्ला निकायबाट हुने कुरा आफ्नो ठाउँमा छ, स्थानीय तहबाटै पनि
अनि स्रोतको बाँडफाँड पनि जस्तो यहाँ जस्तो अर्थशास्त्रीहरूले एउटा के कुरा बुझाउन आवश्यक छ भने अब जननिर्वाचित प्रतिनिधिहरू भोलि चाहिँ गाउँपालिका नगरपालिकामा गएपछि उहाँहरूसँग अहिले केही पनि छैन होइन, उहाँहरू गएर बस्ने घर भवन पनि छैन
कसरी पैसा उठाउने?
छैन।
भनेपछि भोलिको दिनमा त उहाँहरूले कमाएर आफ्नो गाउँमा धेरै विकास गर्नुपर्ने छ अनि कसरी गर्न सक्नुहुन्छ त?
अनि साधन र स्रोतको सन्दर्भमा अलिकति म त्यसै क्षेत्रमा लामोदेखि अब पुस्तकहरू पनि धेरै लेखेँ, रिपोर्टहरू पनि धेरै आछन्, मैले हेरेको छु।
यो
यस सन्दर्भमा के छ भने तपाईँको हाम्रो संसारमै हेर्दाखेरि खर्चको साइडमा चाहिँ बढी खर्च गर्ने दिने, राजस्व उठाउने अधिकारहरू चाहिँ कम दिने रहेछ प्र्याक्टिस। र त्यो सुरुका दिनमा ठिक पनि हो। त्यो किन ठिक हो भने सुरुका दिनमा दुईवटा कुरा हुन्छ। एउटा त स्थानीय तह त्यो राजस्व उठाउने सन्दर्भमा त्यति प्रशिक्षितै भएको हुँदैन, त्यसको आधारै तयार भएको हुँदैन। दोस्रो कुरा के हुँदो रहेछ भने स्थानीय सरकार भनेको ढोकाको दैलाको सरकार हो। दैलाको सरकारको प्रतिनिधि भनेको जनताको नजिकको प्रतिनिधि हो। उसले कर उठाउने कुरा गर्न साथ ऊ चाहिँ के हुन्छ भने भोलि उसको चाहिँ एउटा क्रेडिबिलिटी, उसको जनताप्रति विश्वास घट्न थाल्छ, किनभने डराउँछ ऊ। त्यस कारण कर बढाउनेमा हेर्नुहोस्, स्थानीय तहकोमा कर बढाउनमा चाँडो जाँदैन, किनभने अर्कोचोटि मलाई उठ्दैन भन्ने एउटा समस्या चाहिँ हुँदो रहेछ। त्यस कारण केन्द्रबाट अब त्यसरी साधन र स्रोत बाँड्ने चाहिँ दुईवटा तरिका छ होइन। एउटा चाहिँ केन्द्रले के भन्छ, राजस्व नै उठाएर राजस्व नै तिमीहरू उठाऊ भनेर संविधानले भनेको छ नि। अब अनुसूची होइन, त्यो म भन्दैछु, होइन, त्यो म भन्दैछु।
होइन, राजस्व कसरी उठाउनु, जुन ग्रामीण परिवेश छ राजस्वको साथ छैनन्।
अब राजस्व उठाउने कुराहरू के हुन्छ भने तपाईँले राजस्वलाई कहाँ लगेर जोड्नु पर्यो भने सेवा सुविधासित लगेर जोड्नु पर्यो। तपाईँ सेवा सुविधा गुणस्तरीय दिनुहुन्छ, धेरै दिनुहुन्छ भने त्यो सेवा सुविधा बापत राजस्व लिने। राजस्व चाहिँ अहिले काठमाडौँमा जस्तो चाहिने सडक चाहिँ राम्रो छैन, कर चाहिँ उठाइराखेको छ, सरसफाइ छैन, उठाइराखेको छ। त्यस्तो गऱ्यो भने त कर तिर्दैन, सहभागिता कम हुन्छ। त्यस कारणले गर्दा अहिले राजस्वको संरचनामा हेऱ्यो भने स्थानीय र प्रदेशलाई दियो भने
डाक्टर साहब, जस्तो हाम्रो अझ पनि कतिपय गाउँपालिकाहरू नगरपालिकाहरू नै जस्तो भनौँ न जुन रूपमा साधन स्रोत सम्पन्न छैनन्, विपन्न जनता होइन, दलित आदिवासी जनजाति भनौँ जे भनौँ, उहाँहरूको साधन स्रोत नभएका व्यक्तिहरूको बाहुल्यता छ। त्यस्तो जनतासँग हामी कसरी कर उठाउँछौँ?
होइन, त्यही त कर उठाउनलाई अहिले एकैचोटि तल्लो स्तरबाट करै उठाएर आत्मनिर्भर हुँदैन।
आज उनीहरूले भोट पनि दिए, भोलिदेखि उसलाई ट्याक्स पनि ल्याऊ भन्दा मान्ने हुन्थ्यो होइन?
हेर्नुहोस्, अहिले मात्रै होइन, 20औं वर्ष गएपछि पनि आत्मनिर्भरै हुने गरी कर उठाउनै सक्दैन। किन उठाउन सक्दैन भने संविधानले के भने मूल करहरू 5वटा कर चाहिँ माथि राखिदिएको छ, त्यसले 85% कर त्यहीँबाट उठ्छ भनेपछि हुँदैन। र अब त्यही कारणले अर्को चाहिँ जुन अनुदान दिने विषय छ नि, अनुदान दिने विषयमा चाहिँ के छ भनेदेखि अघि हामीले आयोगको कुरा गऱ्यौँ, प्राकृतिक स्रोत तथा वित्तीय आयोग, त्यो नै छ, हामीले बनाएको छैन। भोलि त्यो बनाएपछि त्यसको ऐन ल्याउनु पर्यो, बजेट सम्बन्धी ऐन ल्याउनु पर्यो, अन्तर सरकारी चाहिँ नि यो साधन स्रोत वितरण सम्बन्धी इन्टर गभर्मेन्ट ट्रान्सफर सम्बन्धी ऐन ल्याउनु पर्यो। र त्यो ल्याइसकेपछि के हुन्छ भने जस्तो तपाईँको जनसङ्ख्या, मानव विकास सूचकाङ्क, गरिबीको सूचकाङ्क, भौतिक पूर्वाधार, एलिभेसन भनेको त्यो उसको दृष्टिकोणले कुन ठाउँमा छ, हिमाली क्षेत्रमा छ कि पहाडी क्षेत्रमा छ कि तराई क्षेत्रमा छ, त्यो ठाउँका जनताको मुख्य पेसा के छ, शिक्षाको स्तर के छ, यी सबै कुरा हेरेर अनि के हुन्छ, सूत्रहरू बनाइन्छ। सूत्रहरू बनाएपछि त्यो सूत्रको आधारमा अब दुईटा कुरा, एउटा चाहिँ राजस्वको क्षमता, उसको राजस्व दिने क्षमता कति छ र खर्चको आवश्यकता कति छ। खर्चको आवश्यकता कहाँबाट निर्धारण गरिन्छ भने सङ्घीय संरचना, म यसलाई टुङ्ग्याइदिइहाल्छु,
जस्तो डाक्टर साहब हामी एउटा कुरा गरिहालौँ।
त्यो किनभने आइसकेपछि टुङ्ग्यायो भने बुझ्नलाई सजिलो हुन्छ। त्यो खर्चको आवश्यकता कहाँबाट हुन्छ भने देशभरिका नागरिकहरू नेपालकै नागरिक हुन् नि त, होइन? त्यो सबै नागरिकहरूले न्यूनतम सेवा र सुविधा चाहिँ नेपालभरिका सबै नागरिकले बराबर पाउनुपर्छ र त्यो बराबर सेवा सुविधा न्यूनतम मापदण्ड शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार दिने जिम्मेवारी केन्द्रीय सरकारको।
डाक्टर साहब म एउटा होइन, म अझ मतदाताहरूले पनि बुझ्ने गरी एउटा प्रश्न सोध्छु यहाँहरू सामूहिक रूपमा।
त्यस कारणले त्यो कुरा गर्नु।
अहिले निर्वाचित भएका मेयर उम्मेदवारका अथवा उपमेयर प्रमुखहरूले के भन्दै हुनुहुन्छ भने केही छैन साधन स्रोत, कसरी काम गर्ने भन्दै हुनुहुन्छ होइन। र उहाँहरूले चुनावको बेलामा धेरै कुरा भन्नुभएको छ, के के अनेक अनेक बनाउने, खेल मैदानदेखि लिएर पर्यटकीय क्षेत्र, जलस्रोत, पूर्वाधार अनेक छ। भनेपछि अब भोलिको दिनमा पनि त्यही मेयरका उम्मेदवारहरू, मेयर उपमेयर उहाँहरू चाहिँ फेरि सिंहदरबार धाउनुपर्ने, योजना आयोगै धाउनुपर्ने हो भने केन्द्रीकृत तहबाट नै साधनको बाँडफाँड हुने हो भने भोलि कसरी काम गर्न सक्नुहोला? यो कुरा चाहिँ कमसेकम भोलि आज बजेट निर्माण गर्दै गरेका अर्थमन्त्री अथवा अर्थ मन्त्रालयका प्रशासकहरू अथवा योजना आयोगको विषयलाई उहाँहरूको ध्यान गइदियो भन्ने कुरा भयो भने पो यो साधन स्रोत चाहिँ स्थानीय तहमा जाला त। डाक्टर पौडेल,
अब यसमा चाहिँ के छ भने तपाईँले भनेको कुरालाई सम्बोधन गर्ने तीनवटा उपाय हो। इमिडिएटली बुझ्ने गरी तुरुन्तै सुरु गर्नुपर्ने, उहाँहरूले जो निर्वाचित भएर आउनुभएको छ उहाँहरूले के हेर्नुपर्ने, स्थानीय निकायमा उहाँहरूले के के स्रोतबाट एउटा स्थानीय तहको लागि आय स्रोत जुटाउन सक्नुहुन्छ भन्ने कुरा उहाँहरूले आजकै दिनबाट खोज्नु पर्यो, होइन?
बुझ्ने गरी भनिदिनु, बुझ्ने गरी नै भन्नु।
त उहाँले त्यो पानीको स्थानीय स्तरबाटै त्यो कुरो पहल गर्न जरुरी छ।
उहाँहरूले सक्नुहुन्न भने उहाँहरूले चाहिँ अर्थ क्षेत्रका मान्छे, जाने बुझेको मान्छेहरूसँग सरसल्लाह लिनु पर्यो
मान्छेसँग कन्सल्ट गर्नु पर्यो, उहाँ अरूको परामर्श लिनु पर्यो, सल्लाह लिनु पर्यो कि त्यो गाविसमा, गाउँपालिकामा, त्यो नगरपालिकामा स्थानीय तहमा जुट्ने के के कुराहरू छन्। उदाहरणको लागि यद्यपि त्यो ट्याक्स उठाइ हाल्दाखेरि चाहिँ गाह्रो त होला, तर मलाई लाग्छ अब घर करको मात्रा, घरको भाडा दिए बापत उठ्ने ट्याक्स बिस्तारै बढ्दै जानेछ, किनकि अहिले कसैले त्यो खास त्यति ध्यान दिएको छैन त्यस्ता कुराहरूमा, होइन? अब विदेशबाट त्यो एउटा विभिन्न हिसाबले रेमिटेन्सहरू आउँछ, त्यसको सर्टेन पर्सेन्ट स्थानीय निकायहरूमा एउटा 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 मापदण्ड बनाएर लगानी गर्ने कुराहरू हुनसक्छ।
होइन। गाउँ
स्थानीय साधन स्रोतलाई परिचालन गर्ने हिसाबले पनि तिनीहरूले त्यो कुरो सोच्न सक्छन्। सहकारीहरूलाई त्यही ढङ्गले विकासको मामलामा एउटा राजस्व सङ्कलन गर्ने माध्यम बनाउन सक्छन्। त्यस्ता केही केही आधारहरू संविधानले पनि तिनीहरूलाई दिएको छ, एउटा आधार चाहिँ। दोस्रो आधार भनेको तुरुन्तै उनीहरूको बस्ने भन्नाले कार्यालय सञ्चालन गर्ने सम्पर्कको माध्यम, कतिपय ठाउँमा टेलिफोन नहोला, बस्ने ठाउँ नहोला, ती कुराको लागि एउटा वर्गीकरण गरेर त्यस्ता गाविस, गाउँपालिका, नगरपालिकाहरू कति छन् त्यस्तो वर्गीकरण गरेर तुरुन्तै हाम्रो आवश्यकता यो छ भनेर उहाँहरूले केन्द्रमै पहिलो एक वर्ष अथवा 2 वर्ष धाउनै पर्ने अवस्था पनि हुनसक्छ, जसलाई चाहिँ केन्द्रीय निकायबाट अथवा चाहिँ राष्ट्रिय योजना आयोगले अथवा अर्थ मन्त्रालयले एउटा निश्चित मापदण्ड बनाएर एउटा व्यवस्था गर्नुपर्छ, नत्र त्यति चल्न सक्ने अवस्थै नहुन सक्ला। र तेस्रो उपाय भनेको चाहिँ उनीहरूले माथिल्लो निकायको समन्वयमा वा उनीहरूको आफ्नै पहलमा पनि लगानीको अवसर जुटाउने, बिस्तारै त्यहाँ अरूभन्दा आफू कसरी फरक देखिन सकिन्छ, अरूभन्दा कसरी राम्रो देखिन सकिन्छ, अन्त उद्योग धन्दाहरू आफ्नो ठाउँमा कसरी आउन सक्छन्, एउटा स्वच्छ प्रतिस्पर्धाको हिसाबले त आउन सक्ने स्थिति बन्न सक्छ नि। यो कुरा चाहिँ 1 2 3 4 वर्षभित्र त एक खालको एउटा गोरेटो देखाउन सक्ने अवस्था तयार हुन्छ। तर त्यसले गर्दा उहाँहरूले सबैभन्दा पहिला के सुरु गर्नु पर्यो भने अब अबको 1 महिना 2 महिनाभित्र मेरो गाउँपालिकामा, मेरो नगरपालिकामा, मेरो प्रदेशमा अथवा जो जितेर आउँदा बित्तिकै सोध्नुपर्ने कुरा के हो भने हाम्रो गाउँपालिका, हाम्रो नगरपालिका अब कसरी आर्थिक रूपमा सम्पन्न बन्ने, कसरी टिक्न सकिन्छ, ती खर्चहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा उहाँहरूले जति सक्दो छिटो सोच्नै पर्छ। र राजनीतिक पार्टीहरूले पनि के भने सबैले आर्थिक समृद्धिको कुराहरू गरिरहेका छन्, उनीहरूले पनि योजना बनाएर त्यहाँको पार्टीका गाउँ कमिटीहरू, गाउँ स्तरका समितिहरूले पनि अब के योजना बनाउनु पर्यो भने हाम्रो बाटाघाटा कस्ता बन्ने, हाम्रो होइन आएका स्रोतहरू के हुन सक्छन्, पल्लो गाउँपालिकाभन्दा हाम्रो गाउँपालिका के कारणले एउटा विशेष स्तरको बनाउने, अर्को पार्टीले जितेको गाउँपालिकाभन्दा हाम्रो गाउँपालिकामा फरक के हुन्छ, यी त विकास मामलामा प्रतिस्पर्धा गरेर आउने वातावरण तयार गर्नु पर्यो नि त। त्यसको लागि नै हामीले फेडरलिजमको कुरा गरे हो। त्यो गर्न सकियो भने अहिले एक वर्ष गाह्रो भयो भने पनि बिस्तारै 2 3 4 वर्षपछि एउटा आधार तयार बन्छ र सुरुको अवस्थामा स्वाभाविक रूपमा केन्द्रले हेर्नुपर्ने कुरा हुन्छ। र यो मामलामा तपाईँलाई मैले एउटा कुरा जानकारी गराउँ कि अरू देशहरूको फेडरलिजम र हाम्रो फेडरलिजमको स्वरूपमै फरक छ। के छ फरक भन्दाखेरि अरू पहिला साना साना प्रदेशहरू बने, तिनीहरू मिल्दै गए, विभिन्न कुराहरूमा सहमति गर्दै गए, एग्रिमेन्ट गर्दै गएर केन्द्रीय सरकार बन्यो र उनीहरू फेडरलिजममा सामेल भए। तर हाम्रो त अहिलेको सुरुको अवस्था के हो भन्दाखेरि पृथ्वीनारायण शाहले 250 वर्ष अगाडि एकीकरण गरे 22-24 राज्यबाट। 250 वर्षसम्म हामी एकात्मक राज्य प्रणालीमा अभ्यस्त बन्यौँ र अहिले विगतका 2, 3, 4 वर्षको बिचमा अन्तरालमा हामी सङ्घीयताको कुरा गर्न सुरु गऱ्यौँ। 10 वर्ष भनौँ, 63 64 सालको 62 63को आन्दोलनपछि सङ्घीयताको कुरा खास गरी त्योभन्दा त्यो 3-4 वर्षपछि त्यो कुरा उठ्यो र हामी त्यहाँ गयौँ। अब के हो भन्दाखेरि हाम्रो प्रकृति के हो भने केन्द्रबाट पहिला केन्द्र बन्यो र बिस्तारै प्रदेश बन्यो। स्वाभाविक छ यो अवस्थामा स्थानीय साधन स्रोत विहीन छन्, तिनीहरूलाई हेर्नुपर्ने 1 वर्ष 2 वर्ष 3 वर्ष समय सीमा तोकम कति वर्ष हेर्नुपर्ने हो, 2 वर्ष हेर्नुपर्ने हो कि 3 वर्ष हेर्नुपर्ने हो कि, सम्पूर्ण रूपमा केन्द्रले हेर्नुपर्ने अवस्था आउँछ। किनकि हामी केन्द्र बनाएर नै प्रदेश बनाइरहेका छौँ, केन्द्र बनाएर नै स्थानीय तह बनाइरहेका छौँ। यो फरकलाई हामीले बुझ्नु जरुरी छ भन्ने मेरो भनाइ हो।
अब हामी समयको अन्तिममा आइसकेका छौँ। अब चाहिँ स्थानीय निकायमा गएका प्रतिनिधिहरूले कसरी काम गर्नु पर्ला, यहाँहरूको सल्लाह सुझाव के छ?
अब यहाँ अहिले मैले कुरा सुन्दाखेरि जस्तो त्यहाँ हिजो पनि केही नभएको थिएन र उठाउने रजिस्ट्रेसन, मालड्डा यी इत्यादिबाट बाटोघाटोबाट जे ट्याक्सहरू उठ्थे स्थानीय निकायमा पनि कति जीविस र गाविसहरूलाई सरकारले दिन्थ्यो भने उहाँहरूले पनि उठाउँथे। अब त्यो एका एक हामीले पैसा उठाउनुपर्छ भनेर कुनै त्यहाँ नयाँ अहिले तुरुन्त केही आइहाल्दैन र जब उहाँहरूले नै आफैले व्यवस्थापन गर्ने, आफूले पनि उठाउनुपर्छ भनेपछि त्यहाँ विभिन्न तरिकाले उठ्छन्, जस्तो मेलै लगाएर हुन्छ कि कार्यक्रमहरू गरेर हुन्छ कि, अहिले पनि नउठाएकै चाहिँ हुँदै होइन स्थानीय निकायले।
सम्भव छैन।
तर यहाँ के भयो भन्दाखेरि केन्द्र छ, अब जनजाति, पिछडिएका, दलित, महिला सबै चाहिँ निर्णयमा आएनन्, सबै विकास समावेशी भएन भनेर आएको यो सङ्घीय शासन हो र यसमा अरबौँ अरबौँ खर्च गरेर 10 वर्ष लाएर यो सङ्घीय शासनको स्वरूप आएको छ। मलाई चाहिँ एउटा डर के छ भने अब फेरि पनि यो 700 जति आजदेखि 66 भयो स्थानीय निकाय 744मा थपिएर, अब उहाँहरू यही नै कसरी उठाउने, कसरी गर्ने, के गर्ने भन्दा भन्दै पहिला जस्तै फेरि चाहिने ठुलो स्रोत त्यसमै मात्रै खर्च नहोस् र देशको पूर्वाधार विकासमा जस्तो जति मूल पैसाहरू देशबाट उठ्छ, कस्तो स्थिति छ भने राजस्व नै बजेटको भागको कति थोरै उठ्छ, वैदेशिक ऋण त्यतिकै छ, आन्तरिक ऋण त्यतिकै छ, अनि त्यसपछि त्यो केटाकेटीले कमाएर पठाएको पैसा चाहिने विप्रेषण आयो भनेर अहिले चलाइरहेछ।
67।
अब कस्तो बजेट, कस्तो कार्यक्रमहरू हुनु पर्यो भने ती बाहिर गएका बेरोजगारी ती कमाएर यहाँ पठाउने भन्दा यहीँ कमाउने स्थिति सिर्जना हुनु पर्यो। त्यहाँ गएर दुःख पाएर कति साथीभाइ मरेको देखेर आएर यहाँ व्यवसाय गर्ने छन् भने सरकारले त के गर्नु पर्यो, स्थानीयले पनि के गर्नु पर्यो भन्दा अब उहाँहरू चाहिँ यहीँ आएर काम गर्ने वातावरण हुनु पर्यो। काम छैन भनेर विदेशी नै हुनु भएन, के सबै चाहिने बाँझो हुनु भएन।
स्थानीय तहमा उद्योग धन्दाहरू खोल्नु पर्यो,
र अर्को निजी क्षेत्र जसरी लगानी गर्न सकेन, कहिले झगडा भए, द्वन्द्व भए, के के भए यो देशमा शान्ति भएनन् र जस्तो सरकारले मात्रै सबै गर्ने होइन, निजी क्षेत्रलाई चाहिँ त्यहाँ स्पेस त्यहाँ दिनु पर्यो।
स्थानीय तहमा निजी क्षेत्रलाई आमन्त्रण गर्नु पर्यो,
स्थानीय तहमा, प्रदेशमा, सङ्घमा जता पनि जे अहिले हाम्रो कमजोरीहरू छ त्यसलाई चाहिँ सपारेर लानु पर्यो।
एउटा कुरा त के हो भने सुशासनको ग्यारेन्टी यदि स्थानीय तहले गर्न सके भने यो कुरा मान्नुहोस् तपाईँ, ती स्थानीय निकायहरू
उनीहरूले उठाउँछन् पनि पैसा
निजी क्षेत्र आउन सक्छ।
अरूभन्दा विशिष्ट हुनेछ।
अबको निजी क्षेत्र भनेको अबको उद्योग वाणिज्य महासङ्घ अथवा चेम्बर, उद्योग परिसङ्घ, उनीहरू चाहिँ स्थानीय तह उसमा पनि जानु पर्यो, प्रदेशमा पनि जानु पर्यो, उहाँहरू काम गर्नु पर्यो, होइन?
पर्यो।
डाक्टर अधिकारी अन्तिममा अब
तपाईँले भन्नुभएको अब स्थानीय तहले कहाँबाट प्रवेश गरेर यसलाई आर्थिक स्रोतको हिसाबले पनि कसरी प्रवेश गरेर यसलाई बढी सशक्त बनाएर जाने भन्ने प्रश्न यहाँले गर्नुभएको। त्यो सन्दर्भमा सबभन्दा पहिला त संविधानले नै एक अहिले अब बजेट निर्माण गर्ने, बजेट सम्बन्धी नीति बनाउने भनेको एउटा सरकारै हो नि। अब त स्थानीय सरकार त हिजोको जस्तो होइन, उसले बजेटको कस्तो बजेट आउने, कुन कुन कर लगाउने भनेर दिएको छ। त्यो एउटा आधार तयार गर्नलाई आफ्नो सङ्घीय कानुन र प्रादेशिक कानुनलाई उल्लङ्घन नगरिकन त्यो एउटा कार्ययोजना र रणनीतिक योजना बनाएर बनाउँदै जानु पर्यो र त्यो कुराहरू निर्धारण गर्दै बजेटलाई चुस्त बनाउनु। दोस्रो कुरा के छ भने अहिले पनि 100 अर्ब जति रकम चाहिँ स्थानीय तहलाई बजेट छुट्टिने गरेको थियो योजनाहरूलाई, त्यो त अब सिधै तल जान्छ, अब योजना भनेर जाँदैन। अर्को कुरा यसै सालको बजेटमा लोकल बडीलाई 50 अर्ब रुपियाँ राखेको थियो। भनेपछि 150-200 अर्ब रुपियाँ त त्यो स्थानीयमा जाने नै छँदैछ।
त्यसै जान्छ।
त्यसमाथि अहिलेका संरचनाहरू निर्माण गर्नको लागि अहिले के के चाहियो त, कसलाई चाहिँ के के पूर्वाधारहरू तत्कालै चाहिने के के छ भने केन्द्रले दिनु पनि पर्छ। र अर्को कुरा के छ भने अब आफ्नै स्रोतमा मात्रै सबै निर्भर हुने होइन उनीहरू। केन्द्रले जस्तो समानीकरण अनुदान भनेर को रूपमा भोलि चाहिँ नि सशर्त अनुदान भनेर दिन्छ, निशर्त अनुदान दिन्छ। निशर्त अनुदान भनेको ऐ भनेको छ व्यवस्थापनको लागि चाहिने कुराहरू त दिन्छ नि त, सशर्त अनुदान दिन्छ। त्यसपछि तपाईँले म्याचिङ ग्रान्ट भनेको तिमी चाहिँ 100 रुपियाँ 100 मध्ये 90 खर्च गर 10 म दिन्छु, अथवा 60 खर्च गर 40 म थपेर दिन्छु भनेर दिने, अथवा
भने स्थानीय तहको स्थानीय निकायका व्यक्तिहरूले आफै सबल हुने उहाँहरूले काम गर्नु पर्यो।
सबल हुने किसिमले।
यहाँहरू जस्तो अर्थविदहरूले निकै राम्रो सरसल्लाह सुझाव सिंहदरबारदेखि योजना आयोगदेखि अब स्थानीय तहको स्थानीय सरकारमा निर्वाचित भएर जाँदै हुनुहुन्छ मेयर, उपमेयर अथवा वडाध्यक्ष अथवा वडाका प्रतिनिधिहरू, महिला, दलित सबैले चाहिँ भोलिको दिनमा गम्भीर भएर अथवा सुझबुझका साथ अब हामी स्थानीय सरकारको प्रमुख छौँ, उपप्रमुख छौँ र हामीले अलिक विचार गर्नु पर्यो र जनताका विकासमा अलिकति चिन्तनशील भएर अलिकति अब हिजोको दिनमा जस्तो होइन, उहाँहरू जिम्मेवारीबाट पन्छिन पाउनुहुन्न। उहाँहरूले अब निर्वाचनको यो 5 वर्ष जुन समय पाउनुभएको छ यो समयलाई सही रूपमा सदुपयोग गरेर साधन स्रोत र जनताको काम गर्नुपर्छ भनेर अर्थविदहरूले भन्नुभएको छ। यहाँहरूले स्टुडियोसम्म आएर हाम्रा प्रतिनिधिहरूलाई, उम्मेदवार प्रतिनिधिहरूलाई केही सुझाव र केही नीति निर्माणको तहमा र राजनीतिक नेतृत्वलाई पनि सुझाव दिनुभएको छ। यसप्रति हामी आभारी छौँ। हामी यस कार्यक्रमबाट सबैजना बिदा माग्छौँ। नमस्कार।